साल कार्तिक 1 गतेकै दिनबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको 13 वर्षपछिको समयमा कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मिथुन राशिलाई छोडेर भोलि धनतेरसको दिन प्रदोष व्रत र यसैगरी यमदीप दानको विशेष दिन रहेको छ। यही दिन सूर्यनारायण भगवान र देवगुरु बृहस्पतिले राशि परिवर्तन गरे लगत्तै केही राशिका लागि धनतेरसको दिन यो बस अत्यन्त महादुर्लभ युतिको योग र देवी लक्ष्मीको आशीर्वाद केही राशिले प्राप्त गर्दैछन्। म नयाँ साल 2082 सालमा पर्न गइरहेको यो दीपावली भाइटिका धनतेरसको विशेष गरेर गोवर्धन पूजाको म विशेष गरेर हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु सबैजनालाई। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। 2082 साल यही कार्तिक महिनामा विशेष गरेर भगवान श्री देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर अत्यन्त महादुर्लभ योग र राजयोगहरूको निर्माण गर्नुभएको छ, जसका कारणले केही व्यक्तिको भाग्य चम्कँदैछ, सुख शान्ति समृद्धिको वृद्धि हुँदैछ, आँटेका कार्यहरू र कर्महरू पूर्ण हुँदैछन्। यस हप्तामा विशेष गरेर आज विशेष गरेर रमा एकादशी, तुला सङ्क्रान्ति, धनतेरसको दिन, प्रदोष व्रत अनि मासिक शिवरात्रि विशेष गरेर रहेका छन्। यस हप्ताका गोचर ग्रहहरूको के के छ भन्दाखेरि ज्योतिष शास्त्रमा प्रत्येक ग्रहहरूको परिवर्तनका साथसाथ जीवनमा ठुलो परिवर्तन आउने गर्दछ र राशिहरूमा। र यस महिना कार्तिक 1 गतेबाट तुला राशिमा सूर्यनारायण भगवानको 1 गतेबाट राशि परिवर्तन भएको छ र तुला राशिमा प्रवेश गर्दै हुनुहुन्छ। कर्कट राशिमा देवगुरु बृहस्पति तपाईको कार्तिक 2 गतेबाट राशि परिवर्तन गरेर मिथुन राशिलाई छोडेर तपाईको लागि पूर्ण रूपमा यहाँ कर्कट राशि उच्च राशिमा प्रवेश गर्दै हुनुहुन्छ। र विशेष गरेर यो दिन हामीले समग्रमा हेर्दाखेरि केही व्यक्तिहरूको लागि अत्यन्त उत्तम शुभ फल, अत्यन्त महाभाग्यमानी योगहरू पर्न गइरहेको छ, जसका कारणले हामीले भोलि देवगुरु बृहस्पतिले यो राशि परिवर्तन गर्दै गर्दा कुन राशिको लागि शुभ र कुन राशिको लागि अशुभ रहेको छ यसका बारेमा हामी महत्त्वपूर्ण चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब चाहिँ अवश्य नै गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। देवगुरु बृहस्पतिले भोलि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मेष राशिबाट हामीले राशिफल लियौँ र विशेष गरेर जति पनि स्वदेश विदेशमा हुनुहुन्छ पूजनीय गुरु माता पिता, पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तिहरूका लागि कर्कट राशिमा देवगुरु बृहस्पतिको प्रवेश हुने सँगसँगै तपाईँको जीवनमा अत्यन्त राम्रो परिणाम या उच्च राशिमा रहँदाखेरि शुभ फलको प्राप्ति हुनेछ। केही अशान्तिका प्रभावहरू निम्तन सक्छन्, तर उच्च आर्थिक चन्द्रमाको यो गोचर तपाईँको लागि शुभ नै देखिन्छ। तपाईँको घर सुख शान्ति, केही टाढाका यात्राहरू, टाढाका मानिसहरूसँग भेटघाट मिलमिलापहरू, केही टाढाको यात्राहरू गर्नुपर्ने, मनमा केही कष्टहरू भोग्न सक्ने, यी विभिन्न उतार चढाव दुवै फलको प्राप्ति हुन सक्ने देखिन्छ। सन्तानको मामिलामा केही कुराहरू रहन सक्छन्। तपाईँको बृहस्पति यात्रा गराउन सक्छ र तपाईँको बोली बाणी तपाईँको केही नकारात्मक प्रभाव भने देखिएको छैन र सकारात्मक नै देखिन्छ। देवगुरु बृहस्पति उच्च राशिमा रहँदाखेरि तपाईँको ठुला बडाको सम्मान गर्नुहोला। अनि वृष राशि छ। वृष राशिका व्यक्तिलाई तपाईँको आठौँ घर लाभ घर बृहस्पतिको शासन, तपाईँको बृहस्पतिको यो गोचर तेस्रो घरमा रहेको छ। यस स्थानले तपाईँलाई अत्यन्त धर्म कर्म यात्राका योगहरू बनेका छन्। बृहस्पतिको यो गोचरले केही शारीरिक पीडा र आफन्तसँग द्वन्द्व भने रहन सक्छ। त्यसकारणले आफन्तसँग कुनै पनि लडाइँ झगडा नगर्नुहोला, केही बाधाहरू पुग्न सक्छन्, तर लाभ उन्नति प्रगति उच्च स्वास्थ्यको योगहरू सकारात्मक योगहरू छन्। सोच्ने क्षमताको वृद्धि हुनेछ। धर्म कर्मसँग सम्बन्धितको विचार गरेर अगाडि बढ्नुहोला। नकारात्मक परिणामबाट बच्नुहोला। हतारमा निर्णय नलिनुहोला। भोलिको दिन तपाईँको जीवनसाथीबाटमा केही चिन्ता हुन सक्छ। यात्राको तपाईँको योग बनेको छ, यात्रा हुन सक्छ, यात्राबाट फाइदा हुन सक्छ। हरेक कार्यहरू सोच सम्झेर अगाडि बढ्नुहोला र कम्तीमा तपाईँले चाहिँ विशेष गरेर कन्याहरूको पूजन गर्नुहोला। अनि त्यसपछि चाहिँ मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही कार्तिक 2 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर कार्यस्थलको स्वामी भएर तपाईँको कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यसले गर्दाखेरि बृहस्पतिले धेरै राम्रो प्रतिफल परिणाम शुभ फल दिनेछन् भने धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। शुभ सङ्केतका सकारात्मक परिणामहरू देखिएका छन्। देवगुरु बृहस्पतिले राम्रो राम्रो परिणाम शुभ फल आर्थिक उन्नति प्रगति पारिवारिकमा समृद्धि शान्तिहरूको वृद्धि गर्नुहुनेछ र यो विवाह योग्य हुने व्यक्तिहरूका लागि उमेर पुगेका व्यक्तिहरूको विवाह हुनेछ, प्रेम प्रस्तावहरू आउनेछ, सकारात्मक परिणाम उत्तम फलको प्राप्ति सकारात्मक लाभका योगहरू देखेका छन्। धन सम्पत्तिको वृद्धि हुनेछ, सम्पत्तिसँग सम्बन्धित उच्च रहनेछ, सकारात्मक बिन्दुबाट अगाडि बढ्न सक्नुहुन्छ। वैवाहिक जीवनमा खुसी सुख शान्ति आउनेछन् भने अत्यन्तै राम्रो परिणाम व्यापार व्यवसाय निजी कल कारखानामा राम्रो देखिएको छ। घर परिवारमा तपाईको लागि अत्यन्त शुभ छ। भोलिको दिनमा घर बाहिर कुनै खाल्टाहरू भए त्यसलाई पुर्ने कोसिस गर्नुहोला। यसै गरी कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको यो कुण्डलीमा तपाईको लागि उच्च राशि लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। यदि कर्कट राशि हुनुहुन्छ भने तपाईको पूर्ण रूपमा यहाँ रहँदाखेरि तपाईलाई घर, गाडी, जग्गा, जमिन, भूमि पोजिटिभ र सकारात्मक योगहरू निरन्तर छन्। सन्तान, बुद्धि, विद्या, प्रेम, भाग्य, धर्म, कर्म, विदेश यात्रा बृहस्पतिको गोचरले अत्यन्तै शुभ राम्रो परिणाम दिने देखिएको छ। बृहस्पति मिथुन राशिमा गोचर गरे भन्दा यहाँ आउँदाखेरि तपाईलाई धेरै राम्रो प्रतिफल परिणाम आउनेछ र दूरदर्शी योगहरू कामहरू बन्नेछन्। राम्रो परिणाम भाग्यको साथ प्राप्ति गर्न सक्नु। उच्च स्थानले महत्त्वपूर्ण भूमिका निभाउनेछ भने तपाईको ऋणकर्ताहरूले पनि ऋण चुक्ता गर्नेछन्। अत्यन्त शुभ छ। तपाईका कार्यहरू राम्रा भएर अगाडि बढ्न सक्नेछन्। राम्रो अनुभवी व्यक्तिको सल्लाह सुझाव लिएर भरिपूर्णता अगाडि बढ्नुहोला, विशेष राम्रो रहनेछ। आफ्नो सामानको ख्याल गर्नुहोला, हतारमा निर्णय नलिनुहोला। प्रशासनसँग सम्बन्धित कुराहरू राम्रो रहनेछन्। देश विदेश आदि राम्रा रहनेछन्। रक्सी, मासु, मदिराहरूको सेवन नगर्नुहोला। सिंह राशि लिएको छु मैले। सिंह राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल कार्तिक यही 2 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा सिंह राशिका व्यक्तिलाई यो 13 वर्षपछिको समयमा अत्यन्त तपाईँको विदेशसँग, विदेशी कम्पनीहरूसँग, मल्टिनेसनल कम्पनीसँग तपाईँको अहिलेसम्म गरिरहेको अनुभवको गोचरभन्दा धेरै राम्रो प्रतिफल परिणाम आउन सक्छ। धर्म कर्म संस्थासँग सम्बन्धित लगानी विचारहरू, धारताहरू विद्यार्थीहरूका लागि सकारात्मक छ। विदेश गएर पढ्ने सपना देख्नुभएको थियो भने पूर्ण हुन्छ। यात्रा योजनाहरू बनाउँदै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको बसोबास गर्ने, शिक्षा दीक्षा, करियर, विदेश आदिका क्षेत्रमा पनि सकारात्मक देखिएका छन्। 12औं स्थान देवगुरु बृहस्पतिको यो गोचर अत्यन्तै राम्रै रहनेछ। यसले विज्ञानसँग सम्बन्धित तपाईँको लागि राम्रो छ र तपाईँका लागि कहिलेकाहीँ झुटा आरोपहरू निम्तन सक्छन्, त्यसमा डराउनु पर्दैन, तपाईँको लागि राम्रो छ। यसले आफ्ना काम कर्महरूलाई निरन्तर सकारात्मक तरिकाबाट अगाडि बढाउनुहोला, ठुला बडाको सेवा गर्नुहोला। कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल कार्तिक 2 गतेबाट देवगुरु बृहस्पतिले आयभावमा प्रवेश गर्दाखेरि धन सम्पत्तिको वृद्धि हुनेछ। सोच्दै नसोचेको अपार सफलताहरू प्राप्ति गर्नुहुनेछ। शुभ परिणामको प्राप्ति हुनेछ। भाग्य उदय हुनेछ। तपाईँको ठुलो परिणाम, तपाईँका ठुला सपनाहरू पूर्ण हुनेछन्। विवाहसँग सम्बन्धित प्रेम जीवन, वैवाहिक जीवनमा सकारात्मक परिणामको प्राप्ति हुनेछ भने वैवाहिक जीवन पनि अत्यन्त शुभ रहनेछ। सन्तानसँग कुराहरूलाई अत्यन्त शुभ छ। पद प्रतिष्ठा सम्भावनाहरू छन्। सवारी साधन, भोग विलासका योगहरू, आनन्द लिने योगहरू छन्। विज्ञानले आनन्द दिनेछ। समाधानी समर्थको योगहरू बृहस्पतिको ग्रहले तपाईलाई राम्रो परिणाम शुभ फल दिनेछन् र तामाको ब्रेसलेट लगाउनुहोला, यो शुभ रहनेछ। भाग्य उदय हुनेछ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल भोलि कार्तिक 1 गते रहेको छ र भोलि पर्सिबाट 2 गते रहेको छ। यस्तो अवस्था, यस्तो परिवेशमा तपाईको देवगुरु बृहस्पति कर्म भावमा गोचर गर्नुहुनेछ। कर्कट राशि उच्च राशिमा आउँदाखेरि तपाईको मान सम्मान, प्रमोसन र भाग्य उदय हुनेछ। राम्रो परिणाम प्राप्ति, यात्राका क्रमहरू जारी रहनेछन्। सकारात्मक परिणामको प्राप्ति, छोटो लामो दूरीको यात्राहरू, करियर, व्यापार व्यवसायमा सफलताको योगहरू रहेको छ। साथसाथ तपाईका रोजगारदाताहरूले पनि अत्यन्त कठिन समस्याबाट सकारात्मक परिणाम पाउन सक्नुहुन्छ। भाग्य उदय हुनेछ। हृदयले नभई तपाईको लागि सामान्यतः मन मुटाव आदिका स्थितिबाट पनि तपाईको लागि राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। थोरै प्रयासले राम्रो प्रतिफल, परिणाम, प्रशंसा, खुसी, सुख, शान्ति, समृद्धि, सफलता निश्चित रूपमा पाउन सक्नुहुन्छ। यो प्रयासले तपाईको लागि हृदयलाई प्रभावित पार्नेछ। राम्रा राम्रा परिणामहरू आउनेछन्। भाग्य उदय हुनेछ। प्रत्येक शनिबारको दिनमा तपाईले मन्दिरमा गएर 8वटा बदाम चढाइदिनु होला। अनि वृश्चिक राशि लिएको छु मैले। यदि तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूका लागि दोस्रो र पाँचौं घरको स्वामी बृहस्पति कर्कट राशिमा बृहस्पतिको गोचरले तपाईको भाग्य घरमा हुनुहुनेछ। भाग्य घरमा बृहस्पतिको गोचरले तपाईलाई राम्रो परिणाम दिनेछ। यो गोचरले तपाईको विज्ञानसँग सम्बन्धित बृहस्पतिले तपाईको भाग्य घरमा काम बढाउने, धार्मिक यात्रा गराउने, बच्चासँग सम्बन्धित मामिलामा राम्रो गराउन सक्ने योगहरू, भाग्य मात्र नभई तपाईको धन सम्पत्ति वृद्धि, सफलता, देश विदेश, अनलाइन, डिजिटल, सोसल मिडिया लगायत हरेक क्षेत्रमा राम्रो प्रतिफल दिनेछन्। स्वाभाविक रूपमा तपाईको विदेशको यात्राहरू छिटो हुनेछ। यसबाहेक लाभ घरको स्वामी उच्च स्थानमा रहँदाखेरि आर्थिक लाभ, उन्नति, प्रगति तपाईको लागि उच्च रहनेछ। बच्चासँग सम्बन्धित राम्रो रहनेछ। विद्यार्थीजनहरूका लागि राम्रो छ, किनभने यो समयमा विशेष गरेर विषय तुलनात्मक रूपमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु सकारात्मक हुनेछ। धेरै राम्रा राम्रा परिणाम र शुभ फलको अवश्य नै निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। मासु, मन्दिरा, अन्डालाई त्याग गरेर नियमित रूपमा तपाईँ बाहिर जानुहोला। एकदमै राम्रो, सोचेभन्दा राम्रो प्रतिफल परिणाम आउन सक्छ। र म अर्को धनु राशि लिएको छु। धनु राशि स्वयं यस राशिका प्रतिनिधि हुनुहुन्छ र भोलि विशेष गरेर तपाईको अष्टम स्थानमा गोचर गर्दै हुनुहुन्छ। त्यसका कारणले गुप्त धन सम्पत्ति, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिको प्राप्ति हुन सक्छ। यस राशिका व्यक्तिलाई लग्नको दृष्टि तपाईको लागि विशेष गरेर अलिकति पूर्ण स्वास्थ्यको ख्याल गर्नुहोला। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य विशेष ख्याल गर्नुपर्नेछ। आठौँ घरमा प्रवेश गरेको गुरुले मनमा तपाईलाई चिन्ता व्यक्त गर्न सक्छन्, त्यसकारणले तनाव हुन सक्छ र तपाईँ कुनै पनि कामहरू गर्दाखेरि विचार गरेर अगाडि बढ्नु, नकारात्मक प्रभाव चाहिँ हुने छैन, किनकि बृहस्पति उच्च राशिमा छन्। त्यसका कारणले तपाईलाई गुप्त धन, लट्टी, जुवा, तास आदिबाट लाभ हुन सक्छ र आफ्नो सामान, बहुमूल्य सामानहरूको ख्याल गर्नुहोला, चोरी हुन सक्ने, हराउन सक्नेछ। यो गोचरले तपाईलाई नकारात्मक प्रभाव चाहिँ पार्दैन र मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। शनिबारको दिनमा बग्ने पानीमा तपाईले सुकेका नरियलहरू 4वटा नरियल लिएर आफ्नो शिरमा बार गरेर तपाईले घुमाएर बगाइदिनु होला। यसो गर्दाखेरि तपाईको जीवनमा प्रत्यक्ष रूपमा शुभै शुभ फलको प्राप्ति र भाग्य उदय हुनेछ। दुःख र शत्रुहरू नाश भएर जानेछन्। तपाईलाई बाधा गर्ने आदि जति पनि समस्या छन् ती हटेर जानेछन्। भाग्य उदय हुनेछ, राम्रो राम्रो धन सम्पत्तिको प्राप्ति हुनेछ। अब यसै गरी मैले मकर राशि लिएको छु। मकर राशिका यदि व्यक्ति हुनुहुन्छ भने तपाईको भोलि कुण्डलीको तेस्रो 12औं घरको स्वामी बृहस्पति कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ। सप्तम स्थानमा तपाईको लागि पार्टनर, व्यापार, व्यवसाय, कल कारखाना, निजी उद्योग धन्दामा अत्यन्त आत्मविश्वासको वृद्धि भएर राम्रो पति पत्नी बीचमा सकारात्मक रहनेछ। साथमा चाहिँ तपाईको लागि भोलि 12औं घरको स्वामी सातौं घरमा आउँदाखेरि तपाईको विदेशसँग सम्बन्धित विदेशी कामहरू, सामानहरू, व्यापारहरू तपाईको लागि राम्रो परिणाम आउन सक्ने देखिन्छ र यो गोचरले वैवाहिक जीवनमा खुसी, आत्मविश्वासको वृद्धि गर्नेछ। स्वास्थ्य लाभको योग छ, धार्मिक गतिविधिबाट रुचि बढ्नेछ, व्यापार व्यवसायमा नाफा हुनेछ र तपाईको लाभदायक योग बनेको छ। स्थानको आधारमा तपाईलाई धेरै राम्रा परिणामहरू आउन सक्छन्। नियमित रूपमा तपाईले भगवान श्री शिवको पूजा गर्नुहोला, राम्रो हुनेछ। अब यसै गरी कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई भोलि कार्तिक महिनाबाट हामीले विशेष गरेर षष्ठौं स्थानमा देवगुरु बृहस्पतिको उच्च भएका कारणले देश विदेशबाट सकारात्मक सङ्केतहरू, विदेशका यात्राहरू, उच्च लाभ, धन सम्पत्तिको लाभहरू, तपाईँको समाज सेवा, राज्य सेवाहरू आदि आधारमा मात्र नभई अत्यन्त शुभ फलको प्राप्ति हुनेछ र कमजोरी, बाधाहरू, समस्या जति पनि छन् अन्त हुनेछन् र तपाईँको वाद विवादमा नपर्नुहोला। उच्च पद प्रतिष्ठाको योगहरू र उच्च राशिमा रहेको कारणले तपाईँको विशेष गरेर ऋण यदि लिन चाहनुहुन्छ, ऋण लिएर काम गर्न चाहनुहुन्छ भने धेरै राम्रो छ। यद्यपि सामान्यत रूपबाट तपाईले अलिकति महिलाहरूसँग अलिकति समाधान रहनुहोला। वृद्ध पुजारीहरूलाई लुगा, पहेँलो लुगा दान गरिदिनु होला, एकदमै राम्रो छ। अन्तमा मीन राशि, मीन राशिका पनि प्रतिनिधि देवगुरु बृहस्पति हुनुहुन्छ। तपाईको यसमा दशौं घरको स्वामी कर्कट राशिमा तपाईको पाँचौं घरमा हुनेछन्। यसले चाहिँ तपाईको लागि धेरै राम्रो परिणाम, शुभ फल। यसबाहेक तपाईको लागि यहाँ प्रवेश गर्दै गर्दा धेरै मामिलामा राम्रो राम्रो परिणाम, शिक्षा, दीक्षा, बुद्धि, विद्या, सन्तान, अनलाइन, डिजिटल, स्टक मार्केटहरू विद्यार्थीजनहरूका लागि र प्रेम सम्बन्धका लागि, अत्यन्त सन्तानका लागि, इङ्गेजमेन्टका लागि अत्यन्त राम्रो छ। विवाहसँग सम्बन्धित राम्रो छ। वैवाहिक जीवनमा खुसी बढ्नेछ। बृहस्पतिको यो गोचरले पद प्रतिष्ठा सम्भावनाहरू धेरै रहेका छन्। त्यसका कारणले गर्दाखेरि कुनै पनि चिज सित्तैमा नलिनुहोला, चाहे त्यो उपहार किन नहोस्। तपाईको लागि एकदमै पोजिटिभ, एकदमै सकारात्मक, एकदमै राम्रो देखिएको छ। र यो थियो देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै गर्दा भोलि अत्यन्त तपाईले यो समयको सदुपयोग गरेर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।